श्रमिकका लागि नयाँ युग शुरुवात भन्दै मंसिर 11 गतेदेखि सरकारले व्यवहारमै लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा रोजगारदाताहरू अनिच्छुक देखिएका हुन्। कोषले दर्ता समय तोके बमोजिम काठमाडौं उपत्यका प्रदेश नम्बर 1 र 3 नम्बर प्रदेशको समय सीमा सकिएको छ। तर हालसम्म कुल रोजगारदाता कम्पनीमध्ये एकतिहाई कम्पनी दर्ता हुन आएका छैनन्। करिब 3 लाख भन्दा बढी रोजगारदाता कम्पनी रहेको काठमाडौँमा मात्रै 1109 रोजगारदाता कम्पनी दर्ता हुन आएका छन्। प्रदेश नम्बर 1बाट 112 मात्रै कम्पनी दर्ता हुन आएका छन्। रोजगारदाता कम्पनी हालसम्म जम्मा 2215 रोजगारदाता कम्पनी योजनामा दर्ता हुन आएका छन्। ऐन अनुसार सरकारले काठमाडौं उपत्यका लगायत तोकिएको म्याद सकिसकेका प्रदेशहरूको हकमा दर्ता हुन आएका कम्पनीमा सम्बद्ध श्रमिकलाई समेत दर्ता प्रक्रिया अगाडि बढाइसक्नु पर्ने थियो। तर हालसम्म कोषले श्रमिकहरूको दर्ता प्रक्रिया प्रमाणीकरण गर्न सकेको छैन। ऐनले कुनै रोजगारदाताले श्रमिकको सूचीकरण नगरेमा श्रमिक आफैले कोषमा निवेदन दिन सक्ने समेत व्यवस्था मिलाएको छ। कोषले रोजगारदाता कम्पनी दर्ताका लागि समय थप गर्ने योजना बनाएको छ।
सुरुमा जति आउनुपर्ने थियो त्यति चाहिँ नआएको अवस्था भए पनि उनीहरूको उत्सुकता र उनीहरूको सोधपुछ चाहिँ जारी छ र धेरै जसोले अब रजिस्ट्रेसन प्रक्रियामा समावेश भइरहेका छन्। प्रदेश नम्बर 3 र प्रदेश नम्बर 1 को तोकिएको 3 महिनाको रोजगारदाताहरू दर्ता हुने 3 महिनाको मिति समाप्त भएको छ। त्यसको पनि अब त्यसलाई म्याद थपका लागि प्रक्रिया अगाडि बढ्दैछ। म्याद थप नभए पनि फेरि रोजगारदाताहरूलाई इन्ट्री गर्नका लागि हामीले रोकेको छैन, अनलाइन इन्ट्री भइराखेकै छ।
सरकारले श्रमिक र मालिक बीचको असल सम्बन्ध निर्माण गर्न अघि सारेको योजनामा सबै रोजगारदाता कम्पनी दर्ता हुने वातावरण सरकारले नै मिलाउन पर्ने अर्थविद बताउँछन्।
यो हाम्रो जुन किसिमको श्रम सम्बन्ध छ नि, त्यो श्रम सम्बन्धमा आमूल परिवर्तन गर्ने र एउटा जुन कामदार वर्ग छ नि, श्रमिक वर्ग छ नि, त्यो श्रमिक वर्गलाई चाहिँ एउटा सुरक्षित बनाउने राज्यले उठाएको ठुलो एउटा कदम हो। र जति ठुलो कार्यक्रम हुन्छ त्यसको कार्यान्वयन गर्ने क्रममा चाहिँ जटिलता पनि हुन्छ।
पहिलो पटक औपचारिक क्षेत्रकालाई मात्रै समेटेको योजनामा श्रमिकको आधारभूत पारिश्रमिकबाट 11% कट्टा गरेर त्यसमा 20% रकम थप गरी कुल 31% रकम कोषमा जम्मा गर्ने व्यवस्था छ। क्यामेरामा अशोक मानन्धरका साथ पवन तामाङको रिपोर्ट।